आफ्नो पसल अगाडि पसी डस्टबिन राखेर फोहोरहरू एकै ठाउँमा राखिदिनुको कारणले गर्दा यस क्षेत्रमा हुने प्लास्टिकजन्य फोहोरहरू कम हुँदै जानेछ र यस क्षेत्रलाई स्वच्छ पशुपति, सफा पशुपति भन्ने नारा साकार गर्न सहयोग मिल्नेछ। हामी अनुरोध गर्दछौँ, प्लास्टिकजन्य सामग्रीको कारण पवित्र पापको क्षेत्र बढीभन्दा बढी फोहोरयुक्त। हामीले जीवनमा जानी नजानिकन अरू अरू क्षेत्रहरूमा गरिएका पापहरू धर्म क्षेत्रमा आउँदा विनाश हुन्छन्, तर धर्म क्षेत्रमा गरिएका पापहरू सधैँ सधैँ आफ्नै जीवनमा वज्रलेप भएर रहन्छन्। तसर्थ फोहोर गर्नु अपराध हो र अपराध गरेर आफ्नै जीवनमा अपराधको कलङ्क लगाउँदै नलगाऊ। अरू अरू क्षेत्रहरूमा गरिएका पापहरू धर्म क्षेत्रमा आउँदा विनाश हुन पुग्दछन्। परिरहेको छ। तपाई हाम्रो आस्थाको केन्द्र आराध्यदेव भगवान श्री पशुपतिनाथको यो स्थललाई स्वच्छ, सफा, हराभरा राखेर हामीले नेपाल 2079 साल फाल्गुन 27 गते बिहानदेखि प्रत्येक शनिबार बिहान 8 बजेदेखि 10
ठाउँ चाहिँ एकदम ठाउँ रहेछ।
पापको भारी हामी जब पापको क्षेत्रमा बोक्छौँ तब त्यो हाम्रो जीवनमा वज्रलेप हुनेछ। तर पवित्र क्षेत्रमा हामीले जीवनमा जानी नजानिकन अरू अरू क्षेत्रहरूमा गरिएका पापहरू धर्म क्षेत्रमा आउँदा विनाश हुन्छन्, तर धर्म क्षेत्रमा गरिएका पापहरू सधैँ सधैँ आफ्नै जीवनमा वज्रलेप भएर रहन्छन्। तसर्थ फोहोर गर्नु अपराध हो र अपराध गरेर आफ्नै जीवनमा अपराधको कलङ्क लगाउँदै नलगाऊ। अरू अरू क्षेत्रहरूमा गरिएका पापहरू धर्म क्षेत्रमा आउँदा विनाश हुन पुग्दछन्। पापको भारी हामी जब पापको क्षेत्रमा बोक्छौँ तब त्यो हाम्रो जीवनमा वज्रलेप हुनेछ। तर पवित्र क्षेत्रमा
गाडी रोक्ने चौर हो।